म विशिष्ट अतिथि आदरणीय व्यक्तित्व नेपाल सरकार प्रदेश सरकारको मन्त्रीज्यू अति विशिष्ट रूपमा समय दिनुभएको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र संविधान सभा सदस्य आदरणीय सिन्धु जलेसाज्यू विशेष अतिथिको रूपमा हुनुहुन्छ। नेपाल सरकारले भर्खरै नवनिर्वाचित मनोनित हुनुभएका आदरणीय नेता लालबहादुर गुरुङ, जसले सबैलाई त्रिवेणीको नदीमा डुङ्गामा बसेर बोटे बनेर सबैलाई पार गर्नुभयो, आज बल्ल बल्ल नेपाल सरकारले उहाँलाई न्याय दिएको छ र भूमि आयोगको अध्यक्ष हुनुभएको छ। म विशेष बधाईका साथ उहाँको कार्यकाल सफल होस् र बर्दघाटवासी भएको नाताले हाम्रो हक पनि छ, पहिलो काम बर्दघाटको पुरा गरेर अन्त लाग्नुहोला भन्ने म त्यो आग्रह पनि गर्छु। परिपक्व दुःख सुख राजनीतिक जेल मेल सबै कुराले भुक्तभोगी मान्छेलाई आज नेपाल सरकारले पत्याएको छ। त्यस कारणले हामीले आशा लिएका छौँ हाम्रा 9045 जना दलितहीन सुकुम्बासी भूमिहीनहरू र अव्यवस्थित बसोबासीहरूको ले जग्गा पाउँछ भन्ने आशा हामीलाई अत्यन्तै जागेको छ। र नगरपालिकाको तर्फबाट मैले आयोगलाई सहयोग गर्ने प्राविधिक, भौतिक, आर्थिक सबै कुरो सहयोग गरेर अगाडि बढ्नेछु। त्यसको लागि म नवमनोनित आदरणीय दाई लालबहादुर गुरुङजीलाई यहीँबाट बर्घाटबाट सुरु गर्न पनि म अनुरोध गर्न चाहन्छु। प्राथमिकता मैले राख्दै गर्दा तपाईँ प्रधान अध्यापक र सबै विद्यालयका सर म्याडमहरूले पढाइतिर गुणस्तरतिर ध्यान दिनु भएन भने यो रङ्गी चङ्गी भवनले केही हुनेवाला छैन। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु विद्यालय व्यवस्थापन समितिका साथीहरू र अभिभावकज्यूहरूलाई, तपाईँहरूको निगरानी अब अत्यन्तै महत्त्वपूर्ण छ। अब हामीले सेवा सुविधा दिएर बस्नुभएको हाम्रो सर म्याडमहरूले पढाएको पढाएन आफ्नो छोराछोरी गयो कि गएन स्कुल भनेर निगरानी गर्न जरुरी छ। त्यस कारणले आज जुन खालको यो दाउन्ने क्लस्टरको सबभन्दा पुरानो विद्यालय सरस्वती माविले जुन रूपमा आफ्नो भौतिक संरचनाको अनुहार फेरेको छ, त्यसरी नै सबै हाम्रो 37वटा विद्यालयमा नेतृत्व भूमिका सरस्वती माविले खेलोस् र त्यसको लागि म सोमनाथ अधिकारी सर जसरी लाग्नु भएको छ उहाँलाई सबै सर म्याडमले विद्यालय व्यवस्थापन समिति र अभिभावकज्यूहरूले सबैले साथ दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले कुनै कन्जुसाइ नगरिकन भएको यथा सत्य कुराहरू सार्वजनिक गर्नुहोस्, तर कहीँ तोडमोड गरेर भएका एउटै मञ्चमा भएका कुराहरूलाई एउटा पत्रकारले एउटा कुरो, अर्को पत्रकारले अर्को कुरो, कृपया छ जाँगर छ सत्यता भन्ने सत्य कुरा अगाडि बढाइदिनुहोस्। हामीलाई कसैलाई प्रशंसा गर्न परेको छैन। त्यस कारणले मेरो भनाइ मात्र यति हो कि तपाईँहरूले जुन खालको यो व्यवस्थापन समितिले आज अत्यन्तै राम्रो गुणस्तर दिने कुरामा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ र यहाँका सर म्याडमहरूलाई मेरो विनम्र अनुरोध छ, भोलि किसिमले यहाँहरूले पक्कै पनि यो पठन पाठनको गुणस्तरीय शिक्षाको लागि अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। अहिले हामीले मावि विद्यालयका शिक्षक साथीहरूलाई गत वर्ष ल्यापटप दिएका छौँ केही अनुदानमा, र अहिले आधारभूत र प्राविका सबै शिक्षकलाई अब हामी प्रविधि मैत्रीबाट गुणस्तरीय शिक्षा पठन पाठन गराउनु पर्नेछ। अब हिजोको जस्तो अवस्था छैन। यदि त्यो पठन पाठन हामी प्रविधि मैत्री गराउन सकिन्न भने त्यस्ता साथीहरूले अब बिदा लिए पनि हुन्छ।